याङसी सब्जी सुम्जीहरू त आउनुभयो होला, चार स्वरहरू 30 वर्णमालाहरू त जान्नुभयो होला है, जान्नुभयो होला नि त। यो के हो? गिगु है। यो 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 हो, यो ओ यो मात्रै के हो? यो मात्रै के हो? यो मात्रै? ल ल ल, यो मात्रै, यो मात्रै थालोक, थालोक ठा हुन्छ है, थालोक ठा हो। तपाईँहरूलाई क ख चाहिँ जानिसकेको रहेछ है। त्यसपछि यो के हो? यो के हो? यो के हो? मा यातक न्या। यातक भनेको के हो? हो, या झुन्डेको अथवा या टाँसेको अक्षर भनेको है। हो, त्यसपछि यो के हो? खतरा भइसकेको छ। यो? यो ङा हो, ङा। यो खुट्टा लामो भएपछि दा भयो नि। रा दातक दा। यो के भयो? दोर्जे भन्ने यसो लेख्छ है, दोर्जे। दोर्जे भनेको के हो? ओ त्यो फलाना हाम्रो दोर्जे दाइ थियो नि, उहाँ हो। वज्र, वज्र हो दोर्जे भनेको है। ओ वज्र, ओमा वज्र गुरु पेमा सिद्धि हुङ भन्छ नि। किन वज्र गुरु भनेको? गुरु रिम्पोछे चाहिँ एकदम शक्तिशाली, वज्र जस्तो शक्तिशाली भएको कारणले वज्र गुरु। एकदम शक्तिशाली। अब वज्रको व्याख्या धेरै छ फेरि है। पञ्चबुद्ध माता पिता जनाउनेदेखि लिएर अनि त्यहाँ गएर पञ्चडाकिनी होइन, शून्यता, त्यसको अर्थ एउटा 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 बुझायो भने चाहिँ धेरै लामो छ। हो वज्र है। जे होस्, अब हामी यो अक्षरलाई चाहिँ के भन्थ्यो हामीले? हो, यो कुन अक्षरहरू हो? राङ्गो हो। माथि झुन्डेको अक्षरहरू कति प्रकारको छ? तीन प्रकारको है। तीन प्रकारको झुन्डेको अक्षर हुन्छ, तीन प्रकारको झुन्डेको अक्षर हुन्छ, तीन प्रकारको टाँसेको अक्षर हुन्छ तलबाट है। घोचेन सुम दोक्चेन सुम भन्छ त्यसलाई। कफी खाइहालौँ है। किन ढिलो आएको भन्दा तपाईँहरू फेरि अलिक क्लासमा आएर बस्यो भने किताब यसो हेर्छ नि त। घरमा त टिकटक फेसबुक के केले हेर्ने नदिने होला। यहाँ आएपछि गुरु नआए पनि ए अब गुरु त आउनु भएन, आउँदै हुनुहुन्छ होला, एकछिन त पढाउनु भन्ने हुन्छ नि त। हो या ल अब आज हामी नयाँ सिक्ने है। हिजो हामी साङ्गो पढेको होइन, को को आउनु भएन? साङ्गो एकचोटि रिपिट गर्छु है। साङ्गो कति प्रकारको हुन्छ? साङ्गो भनेको के हो? हो, साङ्गो भनेको सा शिरमा भएको अक्षरहरू है। गो भनेको टाउको हो, सा भनेको सा नै हो, सा टाउको भएको भनेको नि त खास। कतिवटा छ भन्दाखेरि 11वटा छ। नेपालीमा लेखेको 11, वटा साङ्गोहरू भनौँ न, साङ्गोहरू भनेर साङ्गो अक्षरहरू भने पनि हुन्छ। सा का ता का, सा गा ता गा। तपाईँहरू पनि यसो पेपरमा अक्षर लेख्न आए पनि नआए पनि लेखेर सिक्यो भने चाहिँ एकदम छिटो सिक्छ कि तपाईँहरूलाई। सा का ता का, सा गा ता गा, सा ङा ता ङा, सा ञ ता ञ, सा ता ता ता, सा दा ता दा, सा ना ता ना, सा पा ता प, सा बा ता ब, सा मा ता मा, सा चा ता चा। 11 वटा है साङ्गो अक्षर भएकोहरू। तर यो सबै ती उच्चारण अन्तिममा आएर त्यो अक्षर का नै हो, गा नै हो, ङा नै हो, ञ नै हो, ता नै हो, दा नै हो, ना नै हो, पा नै हो, बा नै हो, मा नै हो, चा नै हो। तर हामीले स्पेलिङ सहित झोलोक पढ्ने बेलामा चाहिँ सा का ता का भन्नु पर्यो है। सा का ता का, सा गा ता गा, सा ङा ता ङा, सा ञ ता ञ, सा ता ता ता, सा दा ता दा, सा ना ता ना, सा प ता प, सा भ ता भ, सा म ता म, सा चा ता चा। हो, आयो होला नि है, सजिलो यो त। अब यो के हो? यो, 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 यो। हो, गुरुभन्दा चेला विद्वान रहेछ। गुरुलाई आउँदैन, चेलाहरू सबै पटपट भन्छ। आचार्य नागार्जुनको चाहिँ गुरुभन्दा विद्वान दुईजना चेला छ नि त। असङ्ग र को हो? असङ्ग र वसुबन्धु। उहाँहरू दुईजना चाहिँ आफूभन्दा विद्वान चेलाहरू हो कि आचार्य नागार्जुनको। राङले लाक्पे लोमा भन्छ नि त। ल, अब हामी के पढ्ने भन्दाखेरि रा टाँसिएको चाहिँ 14 वटा अक्षरहरू है। हामी लाङ्गो पनि गइसक्यो है। सबै गइसक्यो नि। अब यहाँ मुनि याताको मुनि हेर्नु त यहाँ। हो, राताक भन्ने छ नि, राताक पढ्ने आज हामी। यो चाहिँ अलि धेरै छ है। यो चाहिँ अलि गाह्रो। राताक चुप्सी भन्छ यसलाई। सजिलै हो, सजिलै। हाला, हाला। हो, राताक चुप्सी भन्छ यसलाई है, राताक चुप्सी। 14 वटा रा झुन्डेको अक्षरहरू। 14 वटा रा झुन्डेको अक्षरहरू है। के के हो त भन्दाखेरि सजिलो छ है। का राताक टा, खा राताक ठा, गा राताक डा, ता राताक टा, था राताक ठा, दा राताक डा, ना राताक ना, पा राताक टा, फा राताक ठा, ब राताग ड, म राताग म, श राताग श, स राताग स, ह राताग ह। हो, यस्तो है। अब हेर्नु है, हामीले पढ्ने भनेको राताग भनेको रा टाँसिएको अक्षर, रा झुन्डेको अक्षर भनेको नि त, होइन? हो, राताग, रा झुन्डेको 14वटा रा झुन्डेको अक्षरहरू भनेको छ है। अनि हामीले पढ्ने बेलामा चाहिँ कसरी पढ्नु पऱ्यो? अस्ति चाहिँ रा का ता का भनेर पढ्यो। अब अस्ति चाहिँ रा अगाडि आयो नि त, किनभने रा टाउकोमा भएको कारणले राङ्गोको चाहिँ रा का ता का भन्नु पऱ्यो। यो चाहिँ के हो? का राताग भन्नुपर्छ फेरि। रा चाहिँ तलबाट टाँसिएको छ नि त। का राताग के भयो? टा भयो। का राताग टा। हो। खा राताग ठा। खा राताग ठा हुन्छ भनेको है। गा राताग डा। गा राताग डा है। ता राताग टा नै हुन्छ फेरि। ता राताग टा। था राताग ठा। दा राताग डा हुन्छ। यो ग राताग डा र यो डा एउटै हो, डा नै हो है। अनि ता राताग टा र का राताग टा उच्चारण एउटै हो। था राताग ठा र खा राताग ठा एउटै हो, बोल्दाखेरि एउटै आउँछ नि उच्चारण, होइन? त्यसपछि ना राताग ना नै हुन्छ, ना। अब सक्यो भने ना भन्छ कुनै ठाउँमै। पा राताग के हुन्छ? टा नै हुन्छ। फा राताग ठा, बा राताग डा। सुरुमा कन्फ्युज हुन्छ है। मा राताग म्रा भन्ने हुन्छ, म्रा। हो, म्रा। स्या राताग स्रा। सा राताग स्रा। हा राताग ह्रा, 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 ह्रा भन्छ नि। ह्रा। हा र रा, हामा हामीले रा काटेको हुन्छ नि, श्री भन्छ नि, री, श्री। हो, नेपालीबाट लेखिदिन्छ है। का राताग टा है, खा राताग ठा, गा राताग डा, ता राताग टा, सजिलो, था राताग ठा, दा राताग डा, ना राताग ना नै भन्यो है। पा राताग टा, फा राताग ठा, बा राताग डा, मा राताग ए, यस्तो म्रा के है। स्या राताग स्रा, यस्तो पनि हुन्छ। अब हामीले श्री लेख्छ नि, श्री लेख्दा यो युज गर्छ कि हामीले यो प्रयोग गर्छ कि यस्तो गर्ने के भयो? श्री। श्री लेख्दाखेरि यो स्या राताग स्या चाहिँ प्रयोग हुन्छ, यो श्री भयो नि त, होइन? त्यसपछि सा राताग सा नै लेख्छ, कुनै ठाउँमा स्रा भने। हा राताग हा, हामा रा काटेको कि। अब चाहिँ श्रिक श्रिक लेख्छ नि, यसरी। आँखाले ठुल्ठुलो गरेर हेऱ्यो भन्छ नि, श्रिक श्रिक भन्छ नि। श्रिक श्रिक भनेर लेख्छ नि, हो त्यसरी। सजिलो छ नि, होइन? का राताग टा, खा राताग ठा, गा राताग डा, ता राताग टा, था राताग ठा, दा राताग डा, ना राताग ना, पा राताग टा, फा राताग ठा, बा राताग डा, मा राताग म्रा, स्या राताग स्या, सा राताग सा, हा राताग ह्रा। हो। ह्रा, ह्रा। का राताग टा, खा राताग ठा, गा राताग डा, ता राताग टा, था राताग ठा, दा राताग डा, ना राताग ना, पा राताग टा, फा राताग ठा, बा राताग डा, मा राताग म्रा, स्या राताग स्या, सा राताग स्रा, हा राताग ह्रा। हो, जस्तै अब हामीले यस्तो लेखेन ए। जस्तै ल यो के भयो? खा राधा ठा, ठा नारो ठो, ठो मा ठोम। ठोम, ठोम भनेको बजार हैन। ठोमला डो बजारमा जाउँ भन्छ नि हामीले। ठोमला डो, ठम, ठोम भनेको बजार। त्यसै गरेर के भयो? गा राधा ढा पा, ढापा। ढापा भनेको के हो? लामाहरूले टिबेटनबाट ढापा भन्छ है। लामाहरू हुन्छ नि, भिक्षुहरू कपाल काटेकोहरू, रातो वस्त्र लाउनेहरूले ढापा भन्छ। तपाईँहरूले के भन्छ? मेमे, लामा मेमे। सुरुमा त मलाई त म नेपाल आउने टाइममा मेमे कि मेमे भन्छ, म त बाजे त होइन, किन मेमे भनेर के। तामाङहरूले मेमे भन्दैछ नि, लामा पढेपछि मेमे, सबै मेमे। म त बाजे कि बाजे भन्छ भने ढापा भयो है। अब तर त टास, फेरि कुनै ठाउँमा तपाईँहरू याद गर्ने शब्द वाक्य हेरेर हुन्छ है, यस्तो यस्तो लेखेको हुन्छ है। के भयो यो? ओ तर त तागीको त्रि शासक त्रिशूल, यस्तो पनि लेखेको आउँछ कुनै ठाउँमा। त्रिशूल भयो, त्रिशूल। अब हामीले त्रिशूल लेख्छ नि त हैन। हो त्यस्तो ठाउँ पनि आउँछ कि त्रिशूल भनेर है। त्यसै गरेर हजुर ओ त मन्त्रतिर पनि अष्टमङ्गलको पाठ पनि छ नि, त्रिशूल दाँ धुङ धुङ दोर्जे चेन भनेर आउँछ नि त, त्रिशूल भयो है। अनि त्यस्तै गरेर जस्तै कुनै कुनै वाक्यमा के आउँछ? के भयो? थ र द ठा, ठा गिगु ठी गा ठिक। फेरि थ र द ठा, ठा गिगु ठी गा ठिक, ठिक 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 भन्नु के हो? ठिक बेठिक भनेको कुरा होइन। ठिक ठिक भनेको जुत्ता चाहिँ हिलको आवाज हो कि। केटीहरू भर्खरको सुन्दर युवतीहरू हिल लगाएर आउँछ नि, ठिक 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 गरेर आउँछ नि, हो त्यो आवाज लेख्ने बेलामा ठिक ठिक भनेर लेख्छ कि। जुत्ताको आवाज हिल, जुत्ताभित्र नि हिलको ठिक ठिक गरेर आउँछ, हो ठिक ठिक भन्छ है। ठिक ठिक भयो है। के हो यो त? Open this side, close this side. ठिक ठिक भयो है। त्यसबाट यो के भयो? हो दा र दा डा वा, ढावा भनेको के हो? जाल। जेको जाल पनि हुन्छ, मायाको जाल पनि हुनसक्छ होइन, माछी मार्ने जाल पनि हुनसक्छ। जे होस् जाललाई चाहिँ ढावा भन्छ। जाल भनेको जाल। ल यो के भयो? फा र दाग के हो? हो फा र दाग ठा हो नि त है। ठामा, ठामा भनेको के हो?
चुग्ली, चुग्ली भन्ने थाहा छ? चम्चा गर्ने के, चम्चा गर्ने। नेपालीबाट चुग्ली भन्छ नि, चुग्ली गर्नु। यताको कुरा उता पुऱ्याउने, उताको कुरा होइन हुन्छ, नभने पनि भन्यो भने यसले उता त मिलेको मान्छेहरू सबै फुटाइदिने के ठामा भनेको त्यो हो नि त। त्यो मान्छेहरू हुन्छ नि कोही मान्छे यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, नभन्यो भने भन्यो भनिदिने होइन। समाज नै के हो, हाम्रो सङ्घ नै बङ बङ फुटाइदिने कि त्यस्तो खालको मान्छेहरू, त्यस्तो चुग्ली भन्छ त्यसलाई। हो चम्चा, चम्चा हो, चम्चा चम्चा। त्यस्तो हुन्छ नि कोही मान्छेहरू, नरिसाए पनि ओ एकदम रिसाएको छ है भन्ने भनिदिने होइन। आखिर त्यहाँ केही पनि भएको हुँदैन कि, उसले सबै बिगारिदिने। त्यसलाई चाहिँ ठामा, कुनै कुनै मान्छेको स्वभाव हो त्यो, कुनै कुनै मानिसहरूको स्वभाव हुन्छ नि त्यस्तो खालको स्वभाव है। ठामा भन्छ त्यसलाई। यो लेख्दाखेरि ठामा लेख्दाखेरि यसले लेख्छ है, यो लेख्छ ठामा भयो। अनि त्यस्तै गरेर जस्तै ग र त ड यस्तो हुन्छ नि त। ल यो के भयो? ग र त डा, डा ना रो डो, गा ढोक, मा ढोकमा। ढोकमा भनेको कमिलो। ढोकमा मिङमे देवे छेदु ग्युक। एउटा गुरुले भन्नुभएको छ नि, ढोकमा मिङमे देवे छेदु ग्युक, साम्बु नागरिङ देवे छेदु ग्युक, दोर्ना जिग्देन थम्चे बाङ डिग्ने चिग्ले चिग्यो देवे छेदु ग्युक। कमिलाको आँखा हुँदैन अरे के, तर पनि कमिलो पनि खुसीको लागि दौडिरहेको हुन्छ अरे। अनि साम्बु नागरिङ भनेको त त्यो गडेउलाहरू पनि खुसीको लागि बाहिर निस्किएको हो नि त, होइन? त्यस्तै गरेर यो संसार नै, यो संसारको सम्पूर्ण व्यक्तिहरू पनि खुसीको लागि कम्पिटिसनमा दौडिरहेको छ अरे कि, एक अगाडि एक अगाडि एक अगाडि गरेर दौडिरहेको छ नि त। हो त्यस्तै ढोकमा मिङमे, ढोकमा भनेको चाहिँ के हो? कमिलाहरूको आँखा हुन्छ कि हुँदैन? हुन्छ? हाँ? हुँदैन नि कमिला आँखा। तपाईँहरू हेर्नु त कमिलाहरू ग्रुप हिँडेको बेलामा ठोक्छ नि यसरी, उनीहरू गन्ध सुँघेर हिँड्ने हो क्या। त्यो आँखाको आकार सेप मात्रै हो, आँखा छैन। उनीहरू सुँघेर हिँड्छ, ठोक्छ कि कति कमिला ठोक्छ नि त। हो, आँखा छैन कमिलाको, त्यो सेप मात्रै हो। अनि सर्पको खुट्टा हुन्छ कि हुँदैन? खुट्टा हुन्छ, तर खुट्टा कसरी निस्किन्छ भन्दाखेरि हामीले यसरी निचार्नुपर्छ अरे कि। जब हामीले समातेर यसरी निचार्छ बल्ल खुट्टा निस्किन्छ अरे कि सर्पको। खुट्टा चाहिँ भित्र हुन्छ अरे। हो त्यस्तै ढोकमा भनेको चाहिँ के रहेछ? कमिलो। इङ्ग्लिसबाट एन्ट भन्छ नि होइन, एन्ट, कमिलो। यो छोइभित्र लेखेको कुराहरू है। अब त्यसपछि ल यो के भयो? म र त मा, मा डेङ्बो म्रे, ङ गा ङाक म्रेङाक। म्रेङाक भनेको एकदम दुःख पऱ्यो, दुःखको आवाज के। हामीले दुःख परेको बेलामा निकाल्छ नि, आयो यस्तो भयो उस्तो भयो, दुःखको आवाजलाई चाहिँ मेङाक भन्छ है। के भन्छ? बिलौना भन्छ। के भन्छ नेपालीबाट? बिलौना, दुःख लताम, बिलौना भयो है। अनि त्यसै गरेर ल यो के भयो? हो आ मा र त मा आम्रा, आम्रा, आम्रा भनेको आँप, आँपलाई चाहिँ आम्रा भन्छ। म्याङ्गो, म्याङ्गो, आम्रा भन्छ नि। आम्रा ढेबु भन्छ नि, आम्रा ढेबु, आम्रा, आम्रा, आम्बा भन्छ तपाईँहरूले। आम्रा भनेको चाहिँ आँप हो, आँप।
आँप। आँप है, म्याङ्गो। आँप भयो। अब यहाँ अर्को के छ भन्दाखेरि अब यो यसको बाँकी है, सा र त के भयो? स र त सा, साङ, साङ, साङ। साङ भनेको तराजु। तराजुले के गर्छ? हामीले वजन के भन्छ? वजन नाप्छ नि त। साङ भन्छ त्यसलाई। तराजु। तराजुलाई चाहिँ साङ भन्छ। साङ्गी रेग्जा चियाङला मिलो वा दाङ भन्छ नि त शास्त्रमा। साङ भनेको तराजु। अब जान्यो नि है, सजिलो छ है। भोलि त कम्प्लिट हुन्छ होला नि यो राताग त। अघि 2 दिन बस्ने यसमै अड्केर। दौडिहाल्ने कि अड्केर बस्ने? यसमा एक दिन बास बस्ने कि हामी सगरमाथापट्टि जाने फेरि माथि माथि? ल, एकचोटि पढौँ, तपाईँहरू युट्युबमा पनि हेर्नु, सिक्छ, सजिलै छ। का र ताग टा, खा र ताग ठा, गा र ताग डा, ता र ताग टा, था र ताग ठा, दा र ताग डा, ना र ताग ना, पा र ताग टा, फा र ताग ठा, बा र ताग डा, मा र ताग मा, श र ताग शा, सा र ताग स्रा, हा र ताग ह्रा। हो। का र ताग टा, खा र ताग ठा, गा र ताग डा, ता र ताग टा, था र ताग ठा, दा र ताग डा, ना र ताग ना, पा र ताग टा, फा र ताग ठा, बा र ताग डा, मा र ताग मा, श र ताग शा, सा र ताग स्रा, हा र ताग ह्रा। हो, ल, सो अब यति नै राखौँ है। भोलि चाहिँ सबैजना कम्प्लिट गरेर आउनु पऱ्यो, एउटा एउटा उठेर भन्न सक्ने हुनु पऱ्यो। सोध्छ कि सोध्दैन, उठाएर सोध्छ कि सोध्दैन, सोध्दैन, फिक्स छैन।